का अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रदेश नम्बर 3 का माननीय सांसदज्यू, गाउँपालिकाका अध्यक्षज्यू लगायत विभिन्न ओहदामा काम गर्नुहुने जनप्रतिनिधि साथीहरू, DLPIU का प्रमुखज्यू लगायत अन्य कर्मचारी साथीहरू, पार्टीका विभिन्न तबकामा बसेर काम गर्नुहुने पार्टीका नेता साथीहरू, डायसमा बस्नुभएका गण्यमान्य व्यक्तित्वहरू, यहाँ विद्यालयका शिक्षक शिक्षिकाहरू, यहाँ उपस्थित हुनुभएका अभिभावक वर्गहरू अथवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिला म विद्यालय परिवारलाई आज विशेष रूपमा बधाई दिन चाहन्छु। तपाईँहरूको लागि आज यो ठुलो एउटा अवसरको दिन पनि हो। तपाईँहरूले भव्य दुईटा बिल्डिङहरू प्राप्त गर्नुभएको छ, भौतिक पूर्वाधार प्राप्त गर्नुभएको छ। त्यो मानेमा म अभिभावक वर्गहरू, यहाँका शिक्षक शिक्षिका र सम्पूर्ण व्यवस्थापन समिति लगायत सबै यहाँ विद्यालय परिवारलाई म बधाई दिन चाहन्छु। किनभने भौतिक पूर्वाधार पाउनु, एउटा असल एउटा राम्रो बिल्डिङ पाउने, राम्रो पठन पाठन गर्ने वातावरण पाउनु भनेको एकदमै ठुलो उपलब्धि हो। त्यो मानेमा तपाईँहरूले ठुलो उपलब्धि हासिल गर्नुभएको छ, त्यसैले तपाईँलाई म बधाई दिन चाहन्छु। र यो बिल्डिङ निर्माण गर्नको लागि सहयोग गर्नुहुने DLPIU का हाम्रा प्रमुख लगायतका सम्पूर्ण टिमका साथीहरू, राष्ट्रिय पुनर्निर्माण परियोजनाका सबै साथीहरूलाई पनि म विशेष रूपमा सम्झिन चाहन्छु। र प्रदेश सरकारले पनि यहाँ 50 लाख रुपियाँ राखेर यो भवन निर्माण गर्न सहयोग पुर्याएको छ। प्रदेश सरकारलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र यसलाई बजेट यहाँ एलोकेसन गर्नको लागि मेहनत गर्नुहुने हाम्रो प्रदेशका माननीय सांसदलाई पनि, लालकुमारी पुन सुशीलालाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको मेहनत र परिश्रमले आज यो विद्यालयलाई, यो कम्युनिटीले, हाम्रो समुदायले राम्रो विद्यालय चाहिँ आज प्राप्त गर्न सकेको छ। त्यसले गर्दा यो विद्यालयलाई यो अवस्थासम्म ल्याउन काम गर्नुहुने सबैलाई म सम्मान गर्न चाहन्छु। र यसको आफ्नै इतिहास छ, साथीहरूले अघि भन्नुभयो, धेरै पुरानो चाहिँ विद्यालय हो र यो विद्यालयले धेरै असल नागरिकहरू निर्माण गरेको छ। राष्ट्रका विभिन्न विधामा विभिन्न ठाउँमा काम गर्न सक्ने शिक्षकदेखि लगायत विभिन्न पेसा व्यवसायमा र राष्ट्रका विभिन्न पङ्क्तिहरूमा बसेर काम गर्न सक्ने असल नागरिकहरू निर्माण गरेको छ। यो विद्यालयलाई यो अवस्थासम्म ल्याउनको लागि मेहनत गर्नुहुने, अनवरत रूपमा परिश्रम गर्नुहुने सबै हाम्रा पूर्वजहरू लगायत अहिलेसम्मका सबै साथीहरूलाई पनि म विशेष रूपमा सम्मान गर्न चाहन्छु। र यो विद्यालय त हामीले ल्यायौँ, अब विद्यालयलाई फेरि सही ढङ्गले अगाडि बढाउनको लागि, पठन पाठनलाई राम्रो बनाउनको लागि र हाम्रा भाइ बहिनीहरूलाई असल नागरिक बनाउने, असल शिक्षा दिने सवालमा पनि अब फेरि यो तपाईँलाई हामीले चाहिँ विद्यालय दियौँ, वातावरण बनाइदियौँ, तर पढाउने र हाम्रा बालबालिकालाई असल नागरिक बनाउने, योग्य बनाउने काम चाहिँ फेरि तपाईँको काममा आउँछ, तपाईँको उत्तरदायित्व हो। हामीले तपाईँलाई भवन दियौँ, हामीले तपाईँलाई वातावरण बनाइदियौँ, तर यसलाई सही ढङ्गले परिचालन गर्ने, यसको सम्वर्धन गर्ने, यसलाई अगाडि लिएर जाने र यहाँ पढ्ने विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्ने, यो समाज परिवर्तनमा योगदान गर्ने काम चाहिँ अब तपाईँ विद्यालय परिवारको पनि हो। यो फेरि तपाईँहरूको लागि चुनौती पनि हो। भोलि तपाईँहरूले गरेर देखाउनुपर्छ। यहाँ पढ्ने बालबालिकाहरू, यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ सुयोग्य नागरिक बन्न सक्नुपर्छ। त्यो चुनौती चाहिँ तपाईँ शिक्षक शिक्षिकाहरूले, यहाँ प्रधान अध्यापकज्यू हुनुहुन्छ, म तपाईँ लगायत सबैलाई, म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सबै तपाईँहरूको लागि फेरि चुनौती पनि हो। अर्को वर्ष आएर मैले हेर्छु यहाँ कि के कस्तो छ पढाइ, कसरी चाहिँ हामीले नयाँ भवन दिइसकेपछि पढाइको स्तर कहाँ पुग्यो त, शिक्षक शिक्षिकालाई कति मेहनत गर्नुभयो, विद्यालय व्यवस्थापन समितिले अरू वातावरण बनाउनलाई कति काम गर्यो भन्ने कुरो हामी जनप्रतिनिधिहरू वाच गर्छौँ। किनभने म यहाँको यो क्षेत्रको जनप्रतिनिधि, यो क्षेत्रको अभिभावक हुँ। मलाई यहाँ हरेक चिजहरू यहाँ विकास हुनु पर्यो, निर्माण हुनु पर्यो, हाम्रा चाहिँ जीवन परिवर्तन हुनु पर्यो, गरिबी निवारण हुनु पर्यो, बालबालिकाले असल शिक्षा पाउनु पर्यो भन्ने मेरो सरकार हो। त्यसले गर्दा यति धेरै चाहिँ इन्भेस्टमेन्ट गरिसकेपछि आउँदो वर्षहरूमा यहाँको शिक्षाको चाहिँ गुणस्तर कसरी माथि जान्छ भन्ने कुरो म हेर्न चाहन्छु। त्यही कारणले तपाईँहरूलाई म यो एउटा फेरि तपाईँहरूको एउटा जिम्मेवारी पनि र तपाईँको लागि एउटा चुनौती पनि हो। र अब खास गरिकन के छ भने दक्षिण ललितपुरमा चाहिँ हाम्रो समस्याहरू छ। यहाँ चाहिँ एक प्रकारले हाम्रो युवाहरू सब बाहिर बिस्तारै बाहिर जाने, एसएलसी पास गरेपछि गएर चापागाउँ अथवा ललितपुर उपत्यकामा गएर बस्ने र बिस्तारै दक्षिण ललितपुरमा चाहिँ हाम्रो बुढाबुढीहरू मात्रै बस्ने खालको चाहिँ परिस्थिति निर्माण भएर गयो। यहाँ अब विद्यालयको शिक्षा राम्रो गर्न सक्ने, यहाँ उद्यम व्यवसायहरू राम्रो गर्ने, गाउँपालिकामा हरेक गाउँपालिकामा एउटा उद्यम ग्राम बनाउने भनेर हाम्रो सरकारले योजना ल्याएको छ। त्यसअनुसार बजेट एलोकेसन भएको छ। हरेक गाउँपालिकामा एउटा खेल ग्राम बनाउने भनेर हामीले चाहिँ कार्यक्रमहरू लिएर आएका छौँ। हामीले एकीकृत बस्तीहरू निर्माण गर्ने भनेर कार्यक्रम लिएर आएका छौँ। अहिले यो चाहिँ लेले चन्दनपुर बाटो निर्माण गर्नको लागि रातो किताबमा बजेट हालेका छौँ। अहिलेको यसलाई स्तर उन्नति गर्ने भनेर अहिले थप 5 करोड रुपियाँ फेरि हामीले हालेका छौँ। मध्यमार्गीलाई चाहिँ रातो किताबमा पैसा हालेर हामीले अगाडि बढाएका छौँ। भनेपछि हामी विकास निर्माण गर्दैछौँ, विद्यालय निर्माण गर्दैछौँ, तर मानिसहरू पनि यहाँ बस्ने खालको वातावरण हुनु पर्यो। हाम्रो युवाहरू फर्केर फेरि गाउँमा आउनु पर्यो। चापा गाउँमा अथवा चाहिँ भन्नुहोस् न झरुराशीमा साटो बाटोमा बसेर हरसिद्धीमा बसेर कमाउने पैसा यहाँ बसेर कमाउन सकिन्छ। यहाँ चाहिँ राम्रो वातावरण पनि छ, त्यहाँ पोल्युसन छ। तपाईँको उपत्यकामा जुन खालको व्याप्त पोल्युसन छ, यहाँ त स्वच्छ वातावरण पनि छ, हरियाली छ, सागपात पनि राम्रो खान पाइन्छ, दुध पनि राम्रो खान पाइन्छ। त्यहाँ त सागपात किन्दाखेरि पनि सबै तपाईँको अर्ग्यानिक पाइँदैन, त्यहाँ त सबै कीटनाशक औषधि हाले हुन्छ, दुध पनि राम्रो क्वालिटीको पाइँदैन। भनेपछि जीवनस्तर चाहिँ यहाँ राम्रो छ, तर यसलाई चाहिँ गाउँलाई विकास गरेर हामीले लान सकेनौँ भने युवाहरूलाई फर्काउन सक्दैनौँ। त्यसले गर्दा विद्यालयको गुणस्तर पनि राम्रो हुनु पर्यो। त्यो भएपछि युवाहरू फर्केर आउँछन्, यहाँ बालबालिकाहरू पढ्न सक्ने खालको स्थिति हुन्छ। नभए सार्वजनिक विद्यालयहरूले राम्रो काम गरेनन्, विद्यालय पढाएनन् भन्ने एउटा चार्ज चाहिँ छ सार्वजनिक विद्यालयहरूलाई। सरकारले पैसा खर्च गरेको छ, टोटल जिडिपीको 14% पैसा चाहिँ नि सार्वजनिक शिक्षाको लागि खर्च गरेको छ। तर सार्वजनिक विद्यालयहरूले विद्यार्थी राम्रो पढाएन भन्ने चाहिँ छ एउटा। त्यसमा शिक्षकहरूले मेहनत गर्नु पर्यो र अभिभावकहरूले पनि विद्यालयमा पठाउनु पर्यो आफ्नो बालबालिकाहरूलाई। घरमा काम होला, घरमा चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू होला, तर त्यति हुँदा पनि हाम्रो बालबालिकाहरूलाई विद्यालय पढाउने काम तपाईँ अभिभावकहरूको जिम्मेवारी हो। तपाईँ अभिभावकहरूले दुईटा बालबालिकाहरूलाई असल शिक्षा दिनुभयो, राम्रो खानपान दिनुभयो, असल नागरिक बनाइदिनु भयो भने मुलुकको लागि तपाईँले गरेको योगदान त्यो हो। हामीले मुलुकलाई असल नागरिक चाहिएको छ, असल मान्छेहरू चाहिएको छ। हामी बनाउने अनि विदेशमा गएर काम गरिदिने, विदेशमै बस्दिने हाम्रा युवाहरूलाई हामीलाई ठुलो नोक्सान परिरहेको अवस्था छ। त्यसले गर्दा हाम्रा विद्यार्थीहरूलाई हामीले शिक्षा दिएर यही मुलुकमा राखेर यही मुलुकको समृद्धिमा चाहिँ उहाँहरूलाई सहभागिता गराउनु पर्नेछ। त्यसले गर्दा अभिभावक ज्यूहरूले पनि आफ्ना बालबालिकाहरूलाई असल शिक्षा दिनको लागि घरमा पनि वातावरण बनाउनु पर्यो, विद्यालय पुर्याउने वातावरण बनाउनु पर्यो र विद्यालयले पनि शिक्षक शिक्षिकाहरूले पनि मेहनत गर्नु पर्यो। ऊ यहाँ अगाडि लेखिरहेछ शिक्षक मैनबत्ती भयो आफू बलेर अरूलाई उज्यालो दिन्छ भनेर त्यहाँ अगाडि त्यो नयाँ बिल्डिङमा म यसो हेरिरहेको छु, लेखिराख्नु भएको छ। अनि मैले अघि एकजना शिक्षक म्याडमलाई पनि सोधेँ, कति जल्नुहुन्छ तपाईँ, बालेर बलिराख्नु भएको छ भन्दाखेरि 25 वर्ष भयो मेरो त भन्नुभयो। हो, 25 वर्षसम्म गर्नुभयो। अब तपाईँहरूले आफै लेखेको चाहिँ त्यो जुन त्यहाँ एउटा महान वाणी लेख्नुपर्छ, त्यो महान वाणीले के भन्छ भनेपछि शिक्षक शिक्षिका भनेको आफू जलेर अरूलाई उज्यालो दिने, तपाईँहरूले चाहिँ अँध्यारो समाजमा रहेको अँध्यारोलाई चिरेर उज्यालो दिने हो। बालबालिकाहरूलाई यो असल बाटो हो, यो भविष्य सुनिश्चित गर्ने बाटो भनेर बाटो देखाउने हो। शिक्षक शिक्षिका भनेको मुलुकको सबैभन्दा अग्रणी पुस्ता हो, सबैले सम्मान गरिने पुस्ता हो। हेर्दाखेरि यहाँ शिक्षक शिक्षिकाहरू अलिकति हाम्रो मुलुकमा अलिकति त्यस्तो पछाडि परेको जस्तो, अलिकति चाहिँ नि कम पैसा पाउने, कम तलब पाउने खालको चाहिँ देखिन्छ। तर शिक्षक शिक्षिकाहरू असल भयो भने एउटा शिक्षकले जीवनमा चाहिँ 50 जना मान्छे मात्र असल नागरिक बनायो भने उसले कुनै धर्म कर्म मन्दिर जानै पर्दैन। 50 जना मान्छेको जीवन सुधार त्यो असल नागरिक निर्माण गर्यो भने त्यो शिक्षकले चार धाम अथवा पशुपतिनाथ कतिवटा मन्दिर अथवा कतिवटा गुम्बामा कतिवटा चाहिँ मेडिटेसन गर्नु भन्दा पनि बढी चाहिँ धर्म त्यो शिक्षकले प्राप्त गर्छ। त्यही कारण शिक्षक बन्न पाउनु भनेकै एउटा ठुलो एउटा मौका पनि हो। त्यो शिक्षकहरूले त्यो जिम्मेवारीलाई बुझ्नु पर्दछ। त्यही कारणले शिक्षकले आफू जलेर अरूलाई उज्यालो दिने भने चाहिँ के हो भनेपछि आफूले ज्ञान छर्ने भने हो। र शिक्षकले ज्ञान छर्नुको लागि फेरि आफूले सिक्नु पनि पर्छ। त्यो शिक्षकले चाहिँ घरमा गएर पढ्नुपर्छ। अहिले त इन्टरनेट छ, अब पुस्तकालयहरू छन्, नयाँ नयाँ थ्योरीहरू आएका छन्, पढाउने नयाँ नयाँ टेक्निकहरू आएका छन्, नयाँ नयाँ स्टोरीहरू निर्माण भएका छन्, कथाहरू।
विद्यार्थीहरूलाई भन्नको लागि आफूले पढ्नुपर्छ, किन नभए त्यो सधैँ एउटै पाठ मात्र पढाइराख्ने अनि शिक्षकले आफूले चाहिँ आफूलाई प्रशिक्षित नगर्ने खालको स्थिति भने नयाँ शिक्षकको विद्यार्थीको गुणस्तर अगाडि जाँदैन। त्यसले गर्दा शिक्षकहरूले मेहनत गर्नुपर्छ र तपाईँहरूले कम पैसा पाएर पनि, कम इज्जत प्रतिष्ठा पाएर पनि तपाईँहरूले एउटा मान्छेको जीवन परिवर्तन गरिदिन सक्नुभयो भने शिक्षकहरूले त्योभन्दा ठुलो मुलुकको लागि गर्न सक्ने केही पनि होइन। एउटा मन्त्री, एउटा सांसदले गरे भन्दा पनि धेरै ठुलो काम एउटा शिक्षकले गर्न सक्छ। त्यसले गर्दा शिक्षकले मेहनत र परिश्रमका साथ काम गर्नुभएको छ। तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु र आउँदो दिनहरूमा अझ बढी परिश्रम र मेहनतका साथ काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ मानीखेलका जनताहरूको लागि मैले भन्नुपर्दा तपाईँहरूले मलाई आफ्नो जनप्रतिनिधि बनाउनु भएको छ, तपाईँहरूको अभिभावक बन्ने एउटा अवसर पाएको छु र मैले दक्षिण ललितपुर क्षेत्रको विकास र निर्माणको लागि हरेक हिसाबले मैले काम गरेको छु। यो अब गत वर्ष मात्र 1.5 अरबभन्दा बढीको प्रोजेक्ट चाहिँ हामीले दक्षिण ललितपुरमा अथवा 1 नम्बर क्षेत्रको विकासको लागि हामीले लिएर आएका छौँ। यहाँ हरेक ठाउँका सडकहरू निर्माण गर्ने, खानेपानी निर्माण गर्ने, खेलग्राम बनाउने, हरेक गाउँमा चाहिँ खेलकुद मैदान बनाउने, विद्यालय पुस्तकालयहरू बनाउने, क्लब घरहरू बनाउने, यो सबै ठाउँमा हामीले पैसाहरू एलोकेट गरेका छौँ। अब यो डिएलपिआईले जुन पुनर्निर्माण के भन्नुहुन्छ, केन्द्रीय पुनर्निर्माण आयोजना कार्यक्रमले जुन हाम्रो ललितपुर क्षेत्रमा जति पनि मेहनत र काम प्रोजेक्टहरूमा काम गर्नुभएको छ त्यो वास्तवमा प्रशंसनीय छ। यो पालि पनि हामीले 41वटा विद्यालयहरू थप निर्माण गर्नु पर्यो, अरू 25 थप चाहिँ शौचालय निर्माण गरिदिनु पर्यो भनेर माग गरेका छौँ। र त्यसमा चाहिँ अब इन्डियाको एक्जिम ब्याङ्कले त्यसमा पैसा दिने भनिरहेकोमा चाहिँ त्यो बजेट चाहिँ वास्तवमा आइसकेको अवस्था नभएकोले अलिकति ढिलाइ भएको छ। तर मैले चाहिँ पुनर्निर्माणको प्रमुखज्यूसँग कुरा गरेको छु, गेवाली सरसँग, र उहाँले के भन्नुभएको छ भने यदि एक्जिम ब्याङ्कबाट पैसा आएन, हामी अर्को कुनै माध्यमबाट भए पनि विद्यालय निर्माण गर्ने कुरामा चाहिँ हामी बजेटको चाहिँ कमी हुन दिन्नौँ भन्ने ढङ्गले कुरा गर्नुभएको छ। त्यसले गर्दा विद्यालयकोमा पनि हामी अगाडि बढाएका छौँ, स्वास्थ्य चौकीहरू हामी निर्माण गरेका छौँ, दक्षिण ललितपुरमा ग्रामीण विद्युतीकरण आयोजनालाई हामीले अगाडि बढाएका छौँ। र त्यसले गर्दाखेरि दक्षिण ललितपुर अबको 10 वर्षमा चाहिँ एउटा चाहिँ समृद्ध चाहिँ एउटा क्षेत्रको रूपमा, समृद्ध गाउँपालिकाको रूपमा यो स्थापित गर्छौँ। र यसमा सबैले मेहनत, स्थानीय निकायमा काम गर्ने साथीहरूले, यहाँका गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू लगायतका जनप्रतिनिधि साथीहरूले महत्त्वपूर्ण रूपमा काम गर्नुभएको छ। तर अझै तपाईँहरूको चुनौती भने अझ धेरै काम गर्नु पर्यो, हामीसँग भएको बजेटलाई अझ धेरै व्यापक रूपमा चाहिँ त्यसको चाहिँ सदुपयोग गर्नु पर्यो र जनप्रतिनिधिहरूले गर्ने भनेको पनि वास्तवमा त्यही हो, जनताको सेवा गर्ने, समाज परिवर्तनमा काम गर्ने, विकास निर्माणको कामहरू गर्ने। र पार्टीका साथीहरूले पनि विशेष रूपमा काम गर्नुभएको छ। यहाँ अहिले निगमका अध्यक्षज्यू हुनुहुन्छ, गाउँपालिकाका यहाँका इन्चार्ज हुनुहुन्छ, उहाँहरू पनि वास्तवमा डेडिकेटेड रूपमा काम गर्नुभएको छ यो ठाउँको विकास निर्माणको लागि। तर यो क्षेत्रमा अझ बढी समय दिने, यो ठाउँमा अझ बढी यसका चाहिँ आयोजनाहरू के छन् हामीलाई फिडब्याक दिने कामहरू पनि राजनीति कर्मी साथीहरूले गर्नुपर्छ। र म धेरै समय नलिकन अन्तमा तपाईँहरूको जुन यो आज यो आयोजना तपाईँले प्राप्त गर्नुभएको छ, यहाँको समुदायलाई, यहाँको समाजलाई म विशेष रूपमा फेरि धन्यवाद दिन बधाई दिन चाहन्छु। र यो आयोजना चाहिँ कार्यान्वयन गर्नको लागि काम गर्नुहुने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, अनर गर्नुभयो, त्यसको लागि पनि आयोजक साथीहरू, विशेष गरिकन व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत विद्यालय परिवार सबैलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र आज यो भव्य रूपमा आयोजना गर्नुभयो विद्यालय परिवारलाई पनि, हेड सर लगायत सबै शिक्षक शिक्षिकालाई, व्यवस्थापन तपाईँहरूको एकदमै राम्रो खालको व्यवस्थापन देखियो। विद्यालयले बत्ती जाँदाखेरि सट्ट जेनेरेटरबाट फेरि तुरन्त कार्यक्रम सञ्चालन गर्ने सक्ने खालको जुन व्यवस्थापन स्किल देखाउनुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँको उच्च व्यवस्थापकीय क्षमता पनि यहाँ प्रदर्शन भएको छ, किनभने हामीले राम्रो काम गरेरै चाहिँ स्थापित भएर अगाडि जाने हो। त्यसले गर्दा अन्तमा सबै तपाईँहरूलाई चाहिँ यो भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा बधाई दिँदै मानीखेल र गाउँपालिकाका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष रूपमा म धन्यवाद दिँदै म अब अलिकति अर्को मिटिङमा जानुपर्ने भएको हुनाले यहाँ अरू साथीहरूले बोल्नुहुन्छ, अरू साथीहरू बस्नुहुन्छ, तपाईँको यहाँ सांस्कृतिक कार्यक्रमहरू पनि कलाकार भाइ बहिनीहरूले प्रस्तुत गर्नुहुन्छ, तपाईँहरू यो कन्टिन्यू गर्नुहोला। म चाहिँ अर्को मिटिङमा जानु पर्यो, अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले तपाईँसँग बिदा हुन्छु र मेरो आफ्नो भनाइ पनि अन्त गर्छु। धन्यवाद।